राम्रोसँग भिडियो हेरेर कमेन्ट र लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। हाँस्न शरीरलाई हाँसो भनेको शरीरलाई एकदम फाइदाजनक कुरो हो, तर बिना कारण हाँस्यो भने त्यो व्यक्तिलाई पागलको संख्या दिइन्छ। जसरी आज नेपालका नेता लिडर रहेनछन्, तिन त पडोसी बाहिरी शक्तिका लिडर रहेछन् भन्ने भन्न म जनतालाई भन्न चाहन्छु। लिपुलेख, कालापानी, लिम्पियाधुरा हाम्रो भनी नक्साजारी गर्दै हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई मैले यहाँबाट क्वेसन गर्न चाहन्छु, कतै जनताको आँखोमा छारो हालेको त होइन, कतै एमसीसी पास गर्न खोजेको त होइन। जति धेरै मान्छे मार्यो उति ठुलो नेता बन्ने देशमा हामीले न्यायको के आशा राख्ने? हामी जनताले, हामी नेपाली 3 करोड जनताले के आशा राख्ने? आज राजा भएको भए पक्कै पनि प्रवास बस्ने नेपालीहरू, बोर्डरमा दुःख परेर बस्ने नेपालीहरू, विदेशीका नेपालीहरू र स्वदेशमा भएका नेपालीहरूले आज यसरी दुःख पाउन आवश्यक थिएन, जो हामीले अहिले भोगिरहेका छौँ। हामी तपाईँ सबैले भोगिरहेका छौँ। जातीय भेदभाव हिंसा गर्ने नरपिचासहरूलाई मैले क्वेसन गर्न चाहन्छु, रगतको पोका किन्दा जात छुट्याउने कि नछुट्याउने? तपाईँलाई यो कुरा गर्न चाहन्छु। एमसीसीको बारेमा सामान्य प्रधानमन्त्रीज्यूलाई मैले भन्न चाहन्छु र गोकुल बास्टोजीलाई पनि यहाँबाट भन्न चाहन्छु, यहाँबाट आग्रह गर्न चाहन्छु कि 55 अरबको लागि तपाईँले 3 करोड नेपालीको छातीमा बुट बजार्न देश नेपाल बेच्दै हुनुहुन्छ भने सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई मैले यहाँबाट आग्रह गर्न चाहन्छु, 55 अरब होइन 55 खरब पैसा नेपाली, हजारौँ नेपाली, लाखौँ नेपालीको मन जितेको मैले उठाउन सक्छु र म तपाईँलाई दिन सक्छु। यदि 55 करोडको लागि मात्रै हो भने, 55 अरबको लागि मात्रै तपाईँले हाम्रो देशलाई बेच्न चाहनुहुन्छ र 3 करोड नेपाली दिदीबहिनी, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूको छातीमा बुट बजार्न चाहनुहुन्छ भने 55 अरब होइन 55 खरब पैसा स्वदेशमा भएका नेपालीहरू, परदेशमा भएका नेपालीहरू, खाडी मुलुकमा भएका नेपालीहरू, प्रवासमा भएका पुरा नेपालीहरूलाई म जित्न सफल भएको छु र 55 अरब होइन 55 खरब तपाईँलाई दिन सक्छौँ हामीले, तर सत्ता तपाईँले छोड्नै पर्ने हुन्छ। 17,000 मारेर नेकपाको दुई तिहाईको बहुमतले आज स्वदेशमा भएका नेपालीहरू विदेशमा त छँदैछन्, प्रवासमा भएका नेपालीहरू त छँदैछन्, स्वदेश भएका नेपालीहरूले कुटाइ खाँदा जेल जस्तो बन्दकीमा भएर कुरा गरिरहँदा हामीले यसलाई के शासन भन्दा उचित होला भन्दै सिधा कुरा जनतासँग कुरा कार्यक्रम सुरु गर्न चाहन्छु। आज स्वदेशमा भएका नेपालीहरूले के दुःख पाइरहेका छन्, प्रवासमा बसेका नेपालीहरूले के दुःख पाइरहेका छन्? प्रवासमा बसेका नेपालीहरू तिरेको रेमिटेन्सबाट बेमौसमी बाजा बजाए जस्तो हाम्रो परराष्ट्र मन्त्री विद्या भण्डारीलाई, राष्ट्रपति विद्या भण्डारीजीलाई मैले मेरो कुनै गुनासो छैन, 1 करोड छुट्याउनै पर्ने हुन्छ, 1 करोड जुट्टा 1 करोड गलैँचाको लागि छुट्याउनु पर्ने हो। तर कोभिड-19मा समस्या परेका नेपालीहरू, कोभिड-19मा जुझ्दै गरेको नेपालमा समस्या पर्दै गर्दा औषधि मूल्य नभएको, खानापिनामा भोक भोकै मान्छेहरू मरिएका छन्। त्यस्तो बेलामा पनि 1 करोड बजेट छुट्याउनु भनेको कतै अहमता त होइन, कतै 80 लाख युवाले पठाएको रेमिटेन्सबाट छात पैसामा खेलेको त होइन। अनि हामीले सरकार छ भनौँ या छैन भनौँ, यो कुरा सिधा जनतासँग मैले सोध्न चाहन्छु। राजा भएको भए सायद प्रवास र स्वदेशमा बस्ने नेपालीहरूले पक्कै पनि दुःख पाउने थिएन। पक्कै पनि यो कोभिड-19मा समस्या परी भोक भोकै मर्ने दिन आउने थिएन। हेर्नुहोस्, तपाईँले त राजा फाल्नुको त हजारौँ राजा जन्माउनु भयो, हजारौँ राजासँग तपाईँले चयन गर्नुभयो। अरबौँ अरबौँको रेमिटेन्सबाट आएको पैसा, अरबौँ अरबौँ पैसा तपाईँहरूले खेल्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ। खानुहोस्, तपाईँहरूको दिन छ।
चाइनाले बिना शर्त अनुसार 55 करोड दिँदा, 55 अर्ब दिँदा तपाईहरुलाई के भयो? छाती पोल्यो? तपाईलाई मैले यहाँबाट सामान्य प्रधानमन्त्रीज्यू, तपाईलाई मैले यहीँबाट च्यालेन्ज गर्न चाहन्छु, 55 अर्ब होइन 55 खरब उठाउने काम मेरो हो। दिनुहोस्, विकासका योजना मसँग सिक्नुहोस्, कसरी विकास गर्नुपर्छ हामीसँग सिक्नुहोस्। 60 डिग्री घाममा काम गरेर बसेको मान्छेहरूको पसिनाले र दिमागले हामीलाई कसरी विकास गर्नुपर्छ हामीलाई सिकाएको छ। विकासका स्लिप तपाईँको पकेटमा भयो, विकासका स्लिप तपाईँको परिवारलाई भयो, विकासका स्लिप तपाईँको पार्टी नेकपाको 2/3 मात्रै भयो। त्यो भन्न चाहन्छु तपाईँहरूलाई, म यहीँबाट आग्रह गर्न चाहन्छु। कम्बोडियामा हेर्नुहोस्, कम्बोडियामा त्यहाँ राजा फालिएको थियो, राजा फालिएको थियो, राजा चाइनामा गएर बसेका थिए। त्यहाँको मान्छेहरूले त्यहाँ पनि गणतन्त्र आएको थियो, तर कम्बोडियाको जनता, पुलिस, आर्मीहरू मिलेर फेरि राजा राखेको छ, त्यहाँ राजा राखिएको छ। त्यो त मभन्दा अग्रज साथीहरू आर्मी र पुलिस, आइजिपी र प्रधान सेनापति जीलाई पनि राम्रोसँग थाहा होला। जसरी थाइल्यान्डमा पनि त्यसरी भएको थियो, थाइल्यान्डका जनतालाई पनि साह्रै दुःख परेपछि फेरि राजा त्यहाँ ल्याइएको थियो। सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई म यहाँबाट क्वेसन गर्न चाहन्छु र जनतालाई पनि यहाँबाट क्वेसन गर्न चाहन्छु। 208 वर्ष राजतन्त्र चलाउँदा 208 वर्षमा जम्मा 8 करोड राज्य कोषबाट निकालिएको थियो। तर सम्माननीय प्रधानमन्त्रीज्यू 2 वर्ष मात्रै उहाँले काम कार्यभार सम्हाल्नुभयो र सम्हाल्दै पनि हुनुहुन्छ। उहाँले 52 करोड खर्च गर्नुभयो। त्यो 52 करोड पैसा कसको हो? त्यो पैसा हाम्रो हो, हामी नेपाली जनताको। हामीले भन्न क्वेसन गर्न पाउने कि नपाउने? बेकाममा खर्च गर्दा भन्न पाउने नपाउने? एउटा बाउले एउटा छोराले पढ्दै गर्दा बाबुले छोराले पैसा कहाँ फालिस् भनेर सोध्न पाउने कि नपाउने? पाउनु पर्यो नि। त्यसै जनताले पनि तपाईँलाई क्वेसन गर्न चाहन्छ, 52 करोड पैसा कहाँ गयो? केमा लागत भयो? कुन ठाउँमा विकास भयो? त्यो हामीलाई जनता जान्न चाहन्छ। त्यसै गरी जर्मनी हेर्नुहोस्, जापानमा हेर्नुहोस्, त्यहाँ विकास समृद्धि कस्तो राम्रो भएको छ। जहाँ राजा छन् त्यहाँ विकास हुन्छ, जहाँ राजा छन् त्यहाँ जनताले विकास निकाय सब न्याय पाउँछ। खै त अहिले जनताले न्याय पाएको खै त? लट्ठी र बुटहरू खाइरहेका छन्। हुनसक्छ हाम्रो गृहमन्त्री बादलले पनि अर्डर दिनुभएको होला कि हिजो पिटाइ खाएका जनतालाई म यहाँबाट भन्न चाहन्छु, पक्कै पनि गृहमन्त्रीको त अर्डर आयो होला, तर मार्ने पुलिसलाई पनि यहाँबाट मैले के भन्छु भन्दाखेरि चाहिँ, कुट्ने पुलिसलाई पनि के भन्छु भन्दाखेरि, के जनताले कुरा उठाएको कुरा जायज थियो या थिएन भन्ने क्वेसन म यहाँबाट पुलिसकर्मी दाजुभाइहरूलाई पनि यहाँबाट भन्न चाहन्छु। यदि कुरो त्यो जायज थियो भने तपाईँले त्यतिखेर लट्ठी छोडेर जनतासँग मिलेर अगाडि बढेको भए हुन्थ्यो कि भन्ने म त्यो चाहन्छु। के जनताले गरेको क्वेसनहरू, जनताले गरेका प्रश्नहरू के गलत थिए? थिएन। एमसीसी खारिज गर्नै पर्छ भन्ने क्वेसन मात्रै गरेका थिए। के एमसीसी गर्दा भोलि तपाईँको दिदी बहिनी दाजुभाइ तथा पुलिसकर्मीहरूको दाजुभाइ तथा दिदी बहिनीहरूमा बुट बजार्दा तपाईँले के गरी बस्नुहुन्छ? त्यो त क्वेसन तपाईँहरूलाई भन्न चाहन्छु। राज संस्थाको विरोध गरेर, यी दुई तिहाई सरकारले विरोध गरेर क्षणिक त उनलाई फाइदा होला, तर यो देश नेपालको लागि दीर्घकालीन असर चाहिँ पक्कै पर्छ, जनताले बुझ्न जरुरी छ। राजाले बनाएका, राजाको टाइममा, श्री 5 सरकारको टाइममा बनाएका कल कारखानाहरू खै त? तपाईँलाई आज केही नामहरू भन्न जाँदैछु। ट्रली बस कहाँ गयो जनता जान्न चाहन्छ, साझा बस कहाँ गयो जनता जान्न चाहन्छ, नेपाल एयरलाइन्स कहाँ गयो जनता जान्न चाहन्छ, जनकपुर रेलवे कहाँ गयो जनता जान्न चाहन्छन्, भृकुटी काँच कारखाना कहाँ गयो जान्न चाहन्छन्, बाँसबारी थाल जुत्ता कारखाना कहाँ गयो जनता जान्न चाहन्छन्, हेरोडा कपडा उद्योग कहाँ गयो, गोर्खाली टायर उद्योग कहाँ गयो, वीरगञ्ज चिया कारखाना कहाँ गयो, वीरगञ्ज कृषि औजार कारखाना कहाँ गए, इलामका चिया कारखाना कहाँ गए, हिलाम सिमेन्ट कारखाना कहाँ गयो, लुम्बिनी चिनी कारखाना कहाँ गयो, वीरगञ्ज चिनी कारखाना कहाँ गयो, बुटवल धागो कारखाना कहाँ गयो? 15वटा यी कल कारखाना आज त मैले लेखमा 15वटा मात्रै मसँग अध्ययन गरेँ मैले, अझ कति छन् कति छन्। अनि यिनी बन्द कमसेकम लाखौँ लाख जनताले त कमसेकम यो कल कारखानाहरूमा जब पाउँथ्यो नि, सबै बन्द गरेर राखेपछि सब विदेशतिर प्लान हुनुपर्ने बाध्य भयो जनतालाई। यही 15वटा कल कारखाना लगानी गर्न नसक्ने दुई तिहाई सरकारसँग हामीले के आशा गर्नु? जनतालाई यो क्वेसन गर्न चाहन्छु, म पनि जनता, हजुर पनि जनतालाई यो क्वेसन गर्न चाहन्छु। अनि कल कारखाना कहाँ गयो? यस्ता राम्रा कल कारखानाहरू बुझ्न नसक्ने दुई तिहाई सरकारले देशको विकास गर्ला भनेर हामीले कसरी विश्वास गर्नु?
म त विश्वास गर्न चाहन्न, जनताले विश्वास तपाईँले गर्नुहुन्छ, पक्कै पनि तपाईँहरूले गर्नुहुन्न। स्वदेशमा बसेका, विदेशमा बसेका नेपाली दाजुभाइहरूलाई म यो क्वेसन गर्न चाहन्छु। मैले त बुझेको छु, हजुरले पनि बुझ्नु भएको छैन कि अझै बुझ्ने कोसिस गर्नु होला। आउँछु, त्यो पाटोमा पनि म आउँछु, टाइम छ मसँग, आउँछु म। तर एमसीसीको विरोध गर्दा स्लिप अहिलेसम्म साई युवा शक्ति पशुपति खड्काको संयोजकतामा चाहिँ नि अमेरिकन एम्बेसी घेराउ भयो, एम्बेसीका डलरहरू पैसाहरू त्यहाँ जलाइयो। अहिलेसम्म कुनै पार्टी र कुनै संस्थाले गरेको छ। एउटा साई युवा शक्ति एउटा कुनै पार्टी होइन, एउटा संस्था हो। राजा ल्याउँ र जनताले न्याय पाउँ, सिस्टम बसाउँ भन्ने एउटा संस्था हो साई युवा शक्ति। त्यसलाई पार्टीमा रूपान्तर नगरिदिनु हुन यहाँबाट म विनम्र अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। अहिलेसम्म एमबिसी घेर्ने भनेको साई युवा शक्ति संस्था मात्रै, राजा ल्याउँ देश बचाउँ भन्ने एउटा संस्थाले मात्रै एमबिसीलाई घेराउ मात्रै गरेको छ। तपाईँले त्यो युट्युबमा पनि हेर्न सक्नुहुन्छ। यो कुनै फेक कुरा या कुनै मैले कुरा गरेको छैन। जायजलाई जायज भन्नुपर्छ, सहीलाई सही र गलतलाई गलत भन्नै पर्ने हुन्छ। कोभिड-19मा नेपाल झेलिरहेको बेलामा एमसीसी पास गर्नुपर्छ भन्ने अग्रज पहिलामा सरकार चलाउने सरकारवाला र अहिले बस्ने सरकारवालालाई के थाहा एमसीसी बारे भनेको के हो भनेको? एमसीसी भनेको नेपाल देश र नेपालको संविधानभन्दा माथि भएर बस्नु के यो जायज होला? पक्कै पनि जायज छैन। सुन्नुहोस् तपाईँहरूले, बुझ्नुहोस् तपाईँहरूले, पढ्नुहोस्, पढ्नु भएको छ, बुट पसेर पनि, पढेर पनि, जानेर पनि दिमागमा किरा भरेको छ भने भन्नु त हामीलाई केही नै छ। अनि तपाईँले भन्नुहुन्छ आज देश विकास गर्छौँ, कसरी विकास गर्नु तपाईँले? I don't think so you will do very well. तपाईँ छोड्नुहोस् सत्ता, दिनुहोस् श्रीपाल ज्ञान सरकारलाई दिनुहोस्, जनताले गर्छ विकास। अब विकासका योजना सोध्नुहुन्छ मसँग, विकासका परियोजना, विकासका भिजन लिएर मलाई पनि थाहा छ विकासका भिजनहरू सोध्छु। नेपालमा पनि धेरै मान्छेहरू छन्, रिसोर्ट तपाईँको राराताल, बैतडी, बैजाङ, जाजरकोट, रोल्पा, रुकुम, हुम्लातिरको रिसोर्ट बनाउने व्यक्तिहरू नेपालमा धेरै अग्रज व्यक्तिहरू छन्। तिनलाई संज्ञा किन दिएन? महावीर पुनलाई संज्ञा किन दिएन? त्यस्ता त्यस्ता अग्रज व्यक्तिहरूलाई दबाएर राखिएको छ। अनि यसलाई सरकार भन्ने, कुन सरकार भन्ने? सायद श्रीपाल ज्ञान सरकार भएको भए यिनी वैज्ञानिकहरूलाई दिनुहुन्थ्यो। र त जहाँसम्म लाग्छ अर्को कुरा तपाईँलाई मैले थप्न चाहन्छु, श्रीपाल सरकार फेरि पनि गद्दीमा फर्किसकेपछि नेपाली जनता परदेश हुनु पर्दैन। यो चाहिँ लेखेर दिन्छु मैले, 100% दिन्छु मैले। विकासका योजनाहरू, खानी देशमा भएका खानीहरू पक्कै पनि उत्खनन हुनेछन्, तर यिनीहरूबाट हामीलाई आशा छैन। यो दुईटै सरकारबाट हामीलाई आशा छैन। तपाईँ जनतालाई यहीँबाट यो कुरा आग्रह गर्न चाहन्छु, तपाईँ एउटा पुलिस भएर जनताको सेवक भएर अगाडि बढ्नुहुन्छ भने जनताले उठाएका क्वेसनहरूलाई तपाईँले राम्रोसँग बुझिदिनु होला, पिट्ने काम चाहिँ नगरिदिनु होला। के पक्कै जनताले गलत कुरा उठाएकै हो त? के जनताले गलत कुराहरू भनेकै छ त? के गलत क्वेसनहरू उठाएको छ? गलत एजेन्डाहरू उठाएको छ जनताले? होइन। एमसीसी क्यान्सल गर्नु पर्यो, एमसीसी बन्द गर्नु पर्यो, एमसीसी चाहिँदैन भनेर भन्यो। तपाईँलाई अझै पनि भन्दैछु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, 55 अरब होइन 55 खरब उठाउने जिम्मा मलाई दिनुहोस्, म गर्छु। लाखौँ हजारौँ नेपालीहरूको मन जितेको छु। तपाईँले सत्ता छोड्नुहोस्, 55 होइन 55 खरब पैसा म उठाउने मेरो काम छ। केपी शर्मा ओलीज्यूलाई म अहिले पनि, सामान्य प्रधानमन्त्रीज्यूलाई अहिले पनि भन्न चाहन्छु, बेमौसमी बाजा बजाउने, शेर्पा सरकारको फोटो, शेर्पा ज्ञान सरकारको, हाम्रो राजा शेर्पा सरकारको फोटो, पैसाको नोट बेमौसमी बाजा बजाउँदा तपाईँलाई कति मजा लाग्छ है? पैसामा राजाको नोट हटाउनु के जायज कुरा हो तपाईँलाई? त्यसो भए हाम्रो राजाले बनाएको देशमा तपाईँलाई बस्न अधिकार पनि छैन। तपाईँ जानुहोस्, देश नेपाल छोड्नुहोस्, पक्कै पनि हो। तपाईँ, मैले भनिसकेँ, एमसीसी पास गर्नु तपाईँहरू बस्नु हो, एमसीसी पास नहुनु तपाईँहरू मर्नु हो। राजा वीरेन्द्रको वंशनाश हत्या गर्ने मान्छे नेपालमै घुमिराखेको छ, मदन भण्डारीलाई मार्ने मान्छे पनि नेपालमा घुमिराखेको छ, अमेरिकन सिआइएले भनिसकेको छ। हत्याराहरू नेपालमै छन्। पख्नुहोस्, नातिनुहोस्, दिन त जनताले, जनतासँग त्यति, जनतालाई त्यति नर्मल नसोच्नु होला, जनता त्यति नर्मल छैनन्, जनता बहुत आक्रोशमा छन्। सामान्य मत प्रधानमन्त्रीज्यू, त्यो पनि बुझ्न तपाईँ हजुरलाई जरुरी छ। कतै कतै पैसाको नोटमा राजाको तस्बिर हटाउँदा, नोटमा नेपाली पैसामा राजाको तस्बिर हटाउँदा कतै ब्ल्याक मनीलाई व्हाइट मनी गर्न खोजेको त होइन। यो त राष्ट्रिय वाणिज्य बैङ्कलाई पनि यो क्वेसन म गर्न चाहन्छु, कतै ब्ल्याक मनीलाई व्हाइट मनी गर्न खोजेको त होइन। त्यो क्वेसन राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुखलाई पनि सोध्न चाहन्छु मैले, यो क्वेसन गरिदिनुहुन्छ। पत्रकार भनेको देशको चौथो अङ्ग हो, पत्रकार भनेको देशको चौथो अङ्ग हो। पत्रकारजीलाई मैले यहाँबाट यो क्वेसन गर्न चाहन्छु र कसैले पनि नेकपाको दुई तिहाई जसले एमसीसी पास गर्नुपर्छ भन्ने अग्रज, जस्तै अब हाम्रो शेरबहादुर देउबाजी नेपाली कङ्ग्रेसका नेकपाका दुई तिहाईमाथका सबै अलमोस्ट मान्छेहरूलाई सोधिदिनु होला, कहिले इन्टरभ्यू लिनुभयो भनेपछि देशमा एमसीसी पास भएको देशमा र एमसीसी सुरु गरेको देशमा कुन देशमा विकास भएको छ भनेर त्यो क्वेसन चाहिँ पक्कै पनि गरिदिनु हुन म पत्रकार अग्रज देशको चौथो अङ्गलाई मैले यहाँबाट बिन्ती र आग्रह गर्न चाहन्छु। यो आग्रह स्वीकार गरिदिनु हुनेछ भन्ने मलाई विनम्र अनुरोध छ। Thank you. कसैको सल्लाह र सुझाव आत्मसात गर्न नसक्ने, सानो बन्छु कि भन्ने सोचाइ अनि टप्प टिपेर ल्याएको कुर्सीमा बहस गर्दा आउँदो चुनावमा जनताले के खुकुरी नल्याएर अगाडि बढ्लान् भन्ने नबढ्लान् भन्न म सक्दिनँ। विदेशीलाई नागरिकता बेचेर स्वदेशको उत्पादनलाई नष्ट पार्ने व्यक्तिको खोजी गर्ने अब नेपाली जनता, हामी नेपाली जनतालाई छ। अब त्यो कुरा बुझ्न जरुरी छ जनताले, तपाईँ हामीले बुझ्न जरुरी छ, यिनीहरूले बुझ्ने आवश्यक छैन। देशको भूमिबारी मनिषा कोइरालाजीले भन्दाखेरि ट्विट गर्दा हाई हाई भयो। सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले नक्सा निकाल्दा वाह वाह भयो। बीसौँ वर्ष लगाएर नक्साको लागि देश विदेशमा धाएर, परराष्ट्रसम्म धाएर, हेगसम्म पुगेर यो नक्सा नेपालको हो भन्ने कतै फणिन्द्र नेपाललाई भुलेका त छैनौँ हामी 3 करोड जनताले। त्यो भुल्न जरुरी छैन, बुझ्नुपर्ने जरुरी छ। त्यसमा फणिन्द्र नेपालले पनि वर्षौँदेखि अगाडि नेपाली नक्सा लिएर हेग, जर्मन अन्तर्राष्ट्रियसम्म पुग्नु भएको छ, उहाँलाई भुल्नु हुँदैन हामीले। त्यस्ता अग्रज व्यक्तिहरूलाई पनि देशका गहना हुन्, भुल्नु हुँदैन। कतै हामी भुल्यौँ कि भन्ने तपाईँलाई जागरुक देखाउन खोजेको मात्र हो। हुनसक्छ केपी सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नेपाली जनतालाई नक्साको म्याप देखाएर एमसीसी पास गर्न खोज्दै गर्दा खोज्न खोजेको जस्तो मलाई डाउट लागेको थियो र सेम त्यस्तै नभन्दै त्यस्तै पनि भयो। तर जनता अबुझ छैन, बुझै छ, किनकि लकडाउन छ। बुझ्नु होला जनताको पावर के छ भनेर। तपाईँहरूले अगाडि पछाडि हजारौँ सेक्युरिटी राखेर अगाडि हिँड्नु भनेको तपाईँ कातर हो भन्ने नेपाली जनताले जान्न चाहन्छ, म जान्न चाहन्छु। हरेक नेपालीको मुटु मुटु, हरेक नेपालीले नसा नसाले जान्न चाहन्छ कि 60-70वटा सेक्युरिटी राखेर बस्नु भनेको तपाईँ कमजोर हुनुहुन्छ, देशको विकास गर्नु भएन, जनताले आँखामा छारो हालिदिनु भयो, जनताका हरेक दुःख मर्गलाई तपाईँले बुझ्न सक्नु भएन, अनि त्यसपछि त्यही भएर जनता आक्रोशमा आउँछ भने तपाईँहरू सेफ्टीको लागि बस्नुभयो हो। तपाईँको दिन काउन्टर त सुरु भइसकेको छ, तपाईँ भुमरीमा परिराख्नु भएको छ। को को भुमरीमा पर्ने हुन् त्यो त आगामी दिनहरूमा जताउने छ, आगामी दिनहरूले बताउने छ कि को को भुमरीमा पर्यो भनेर। त्यो कुरा बुझ्न जनताले जरुरी छ र तपाईँहरूले पनि बुझ्न जरुरी छ। यो कुरा बुझ्न राम्रोसँग बुझ्नुहोला। भारतका वरिष्ठ पत्रकार पूर्व जनरल कर्नलले पनि गणतन्त्र ल्याउनलाई त पालेकै रहेछ नि त। अहिले त गणतन्त्रको बारेमा तपाईँले बुझ्न नेकपा माओवादी जिन्दाबाद जिन्दाबाद माओवादी जिन्दाबाद जिन्दाबाद भन्ने व्यक्तिहरूलाई मैले यहाँबाट क्वेसन गर्न चाहन्छु। गणतन्त्र त इन्डियाले ल्याएको रहेछ नि त। राजा फाल्नु त राजा फाल्नुदेखि लिएर 12 बुँदे सिग्नेचर गर्नु, साइन गर्नुभन्दा अगाडि त्यो त त्यो गरेको रहेछ नि त। अनि भनिसक्यो इन्डियाले, पोल त खोलिसक्यो। अब जनताले के गर्ने त? अब जनताले विश्वास गर्ने या राजालाई विश्वास गर्ने, श्री पाँच ज्ञान सरकारलाई विश्वास गर्ने या 601लाई विश्वास गर्ने भन्ने कुरो त्यसमा भर पर्ने कुरो जनतालाई छ, तपाईँ हामीलाई छ, पत्रकार मित्रहरूलाई पनि छ। पत्रकार मित्रहरू नभएर यो देश सूचना पुग्दैन। म पत्रकार मित्रहरूलाई सल्युट गर्न चाहन्छु, राम्रो राम्रो पत्रकार मित्रहरूलाई सल्युट गर्न चाहन्छु। अपिल त्रिपाठी, हाम्रो रवि लामिछाने अनि हरेक पत्रकारहरू पनि छन्, अरू पत्रकारहरू पनि छन्। राम्रो राम्रो देशको सूचना प्रकाशलाई चाहिँ राम्रो सुलभ बनाउने हरेक पत्रकारलाई म यहाँबाट सल्युट गर्न चाहन्छु। हाम्रो स्टार च्यानलको च्यानल नेपालमा विजय भन्ने एउटा व्यक्तिले दिनुभएको थियो, नेकपाको सायद पक्कै पनि उहाँ सांसद हुनुहुन्छ होला। उहाँले एउटा पत्रकारले स्टार नेपाल च्यानलको पत्रकार सोद्धा कतिवटा देशमा एमसिसी सुरु भएको छ भन्दा 40वटा कन्ट्री भनेर भन्नुभयो। तर उहाँले भन्नुभयो नेपाली जनता आज यता उता आज यता भन्ने कुरा होइन, राम्रोलाई राम्रो भन्नै पर्छ, गलतलाई गलत भन्नै पर्छ। जनताले त्यो जानेको छ। जनतालाई उल्टपल्ट भन्ने कुरा नगरिदिनु होला। नेपाली जनता अहिलेसम्म भिख मागेको छैन, कसैको अन्डर बसेको छैन। नेपाली नेपाली भएर बस्नु पाउनु पर्यो। नेपाली जनतालाई अहिलेसम्म तपाईँ देख्नु भएको छ, पशुपतिनाथ मन्दिरमा जानुहोस्, हरेक ठाउँ ठाउँमा जानुहोस्, गरेर खाएकै छ, जामी काम गरेर पनि खाएको छ, तर झुकेको छैन नेपाली। नेपालीको झन्डा, नेपालीको टोपी, नेपालीको हरेक कुराहरू सम्हालेर राखेको छ नेपालीले, झुकाएको छैन। त्यो कुरा बुझ्न जरुरी छ नेकपाको द्वितीय सरकारलाई, सामान्य मन्त्री प्रधानमन्त्रीज्यूलाई म यहाँबाट भन्न चाहन्छु। एमसिसी भनेको एमसिसी वर्ण गर्न अधिकार 601 जनालाई, जो एमसिसी द्वितीय सरकार भनौँ न, द्वितीय सरकारलाई चाहिँ वर्ण गर्ने अधिकार छँदै छैन। तर वर्णन यिनीहरूले कसरी गरे? माताहातमा नेपाली संविधान र नेपालको देश, नेपाल देश भनेर नेपालको देशको संविधानभन्दा माथि भएर गर्नु भनेको यो कुन सा एमसिसी हो? के एमसिसी हो? एमलाई एमसिसी भन्न मिल्यो कि? र देशलाई बुट बुट बजार्न आउने कुरा, त्यसमा म अझै पनि आउँछु। शेरबहादुर देउवाजीलाई यहाँबाट पनि भन्न चाहन्छु, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई यहाँबाट भन्न चाहन्छु, हाम्रो देश नेपालमा विद्युत उत्पादन भनेको जम्मा 1200 कि 1300, 1200 देखि 1300 मेगावाट उत्पादन भइरहेको छ। एमसिसी लाइन जडान गर्न भनेर आउने भनेको होइन, त्यही हजुरले भनेको कुरालाई मैले एन्सर दिँदैछु। शेरबहादुर सामान्य प्रधानमन्त्रीजीलाई मैले एन्सर दिँदैछु। नेपालमा 1200 देखि 1300 मेगावाटको बिजुली उत्पादन भइरहेको छ र नेपाललाई खुदै नेपाललाई पुगेको छैन। अबको 4-5 वर्षपछि 10,000 मेगावाट चाहिन्छ नेपाललाई, 10,000 मेगावाट बत्ती चाहिन्छ नेपाललाई। 5 वर्ष, अब 4-5 वर्षको अवधि, अब आफ्टर 5 वर्षपछि नेपाली जनतालाई, नेपाल हाम्रो देश नेपाललाई 10,000 मेगावाटको बत्ती चाहिन्छ। अहिले 1200-1300 मात्रै युनिट मेगावाट उत्पादन भइरहेको छ। अनि कसरी लाइन बिछाउने? यो मिनिङ भनेको इन्डियाबाट हामीले किन्नुपर्ने हुन्छ बिजुली, हामीले किनेर अनि 400 मेगावाटको चाहिने 400 केबी वाटको राखेर अनि चाइनालाई निशाना बनाउने चाहिने प्लानिङ एमसिसीले गरिराखेको छ। खै त्यो कुरा जनताले नेताले बुझी बुझी पनि किन बुझ पचाएको होला, के दिमागमा किरा परेको होला भन्ने यहाँबाट भन्न चाहन्छु। पैसाले दुनियाँ त किन्नु होला, इज्जत र सुख तपाईँले किन्न पाउनुहुने छैन भन्ने सामान्य प्रधानमन्त्री केपी शर्मा ओली र एमसिसी पास गर्न खोज्ने सरकारवालालाई मैले यहाँबाट भन्न चाहन्छु। पैसा केही होइन, तपाईँलाई मैले भन्दै गर्दा याद गर्नुहोला, यो भिडियोलाई क्लिक गरेर राख्नुहोला। अबको 4-5 वर्षपछि 10,000 मेगावाट नेपाललाई चाहिन्छ। 1200-1300 मात्रै भएर लाइन बिछाएर उल्टै नेपाल किनेर 400 केबी बनाएर कता सिमाना हाल्नुपर्ने बाहिरी शक्तिले गर्न खोजिरहेको छ। म त यो भिडियो चाहिँ क्लिप गरेर राख्नुहोला। आर्थिक कन्ट्रोल गर्ने इन्डियाको चाहना छ। गण्डकी अञ्चलमा यति खानीहरू छन्। युरेनियमको तपाईँको सुन्नुहोस्, युरेनियम नेपालमा कति छ कति छ। जब नेपालमा भएका खनिज पदार्थहरूमा नेपालकै खुदै अधिकारै छैन, नेपाल क्वेसनै गर्न सरकारवालाले क्वेसन गर्न नपाउने भनेपछि यो कुन सा एमसिसीमा चाहिँ नेपालमा चाहिँ मान्छेहरू दुई तिहाई सरकार यो एमसिसी पास गर्ने सरकारवालालाई भन्न क्वेसन गर्न चाहन्छु, नेपालमा यति युरेनियम छ, त्यो युरेनियम बेच्यो भने नेपाल जनतालाई राम्रोसँग खान पुग्छ, राम्रोसँग बसी बसी नेपाल जनता धनी हुन चाहन्छ। तर नेपाल सरकारलाई त्यो गर्ने अधिकारै छैन। मेलम्चीको पानी, अब मलाई एउटा कुरा फेरि याद आयो, मेलम्चीको पानी किन आएको छैन भनेर पत्रकार मित्रलाई मैले यहाँबाट भन्न चाहन्छु। मेलम्चीको पानी त्यो खन्दै गर्दाको सोरुङमाबाट निक्लेका खनिज पदार्थ बिना मगरजीलाई बेच्दै गर्दा मस्त भएर पानी नआएको रहेछ भन्ने कुरा मैले बुझेको र जानकारीमा आएको छ। जो सुरुङ खन्दाखेरि निक्लेका खनिज पदार्थहरू खानीहरू छन् नि, तिनी खानीहरू बेच्नमा मस्त भएर बिना मगरजीले पानी काठमाडौँ नपुर्याएको भन्ने सपना खबर आएको छ नि। तपाईँले बेमौसम बाजा बजाउँदा हामीले बेमौसम बाजा बजाउँदा के फरक पर्छ, के नै फरक पर्ला र? के फरक पर्छ र? पर्दैन नि। तपाईँहरू जस्तो अरबौँ खरबौँबाट पैसामा खेल्ने भन्ने कुरा हामी देश नेपाललाई हामीलाई माया लाग्छ, देश नेपाललाई माया लाग्छ र देश नेपालको लागि हामी ज्यान गुमाउन पनि रेडी छौँ र त्यति नसोच्नु होला तपाईँहरूले। तर खनिज पदार्थमा पत्रकार मित्रलाई त्यहाँ गएर सोध्नुहोला मेलम्चीको पानी किन आएन भनेर। वास्तवमा ठेक्कादारको बारेमा, ठेक्काको बारेमा कुरा भइरहेछ भन्ने छन्, तर होइन, विचार गर्नुहोला। पत्रकार मित्रजीलाई भन्दैछु मैले, त्यहाँबाट मेलम्चीको खनिएका सुरुङहरूबाट निक्लेका खनिज पदार्थ बेच्न मस्त भएको मैले खबर पाएको छु। तपाईँलाई यहाँबाट चुनौती दिन चाहन्छु, यो गडबड मेलम्चीको पानी किन आएन भनेर। काठमाडौँ जनतालाई कस्तोसम्म भ्रम परेका छन्। एउटा जोक नेपाल जनतालाई त यति उल्लु बनाइदिए कि सरर रेल गुर्ने, सरर घर घरमा ग्यास। ओ हो हो, thank you Nekapa सरकार, thank you. Gas पनि आयो, मेलम्चीको पानी काठमाडौँ पनि आयो, जनताले घर घर बसी सुती खाना पनि पाए, बाटोमा जनता मरेकै छैनन्, भोका छँदै छैनन्। तपाईँको सल्लाहकारले राम्रै खबर दिएका छन्, राम्रै तपाईँको कोषाध्यक्ष हो कि सल्लाहकार हो, राम्रै सल्लाह दिएर तपाईँ अगाडि बढ्नु भएको छ। सामान्य प्रधानमन्त्रीज्यू, तपाईँले कमसेकम जनताको बाटोमा त हेर्नुहोस्, जनता बाटोमा के गरेर त्यो पनि त्यो त बुझ्नुहोस्। कति लिप्त हुनुहुन्छ, कति गुन्डागर्दी, कति यिनीहरूसँग लिप्त भएर बस्नु भएको छ। कमसेकम सोच्नुहोस्, मर्नुभन्दा अगाडि त कमसेकम राम्रो काम गरे त हाइ हाइ त गर्न पाइन्छ। इभनमा मरे पनि त राम्रो काम गरौँ। देश नेपालको लागि त मैले लागिरहेको छु, परिरहेको छु। देश नेपालको लागि जेसुकै होस्, सहीलाई सही, गलतलाई गलत भन्न जनताको अधिकार छ। मलाई छेक्न कसैले पनि सक्दैन। मेरो परिचय, मेरो यथार्थ लिन चाहनुहुन्छ भने सोध्नुहोला केन्द्रमा गएर, काठमाडौँ राजदरबार केन्द्रमा गएर सोध्नुहोला, पशुपति खड्काजीलाई सोध्नुहोला म मेरो परिचय के हो भनेर। तर कतिपय फेसबुकको मान्छेहरूले भन्नुभएको छ कि के को कुरा हो, के कुरा हो। आज म बोलिनँ, आज तपाईँ बोल्नु भएन, तपाईँको श्रीमती, तपाईँको छोराछोरी, तपाईँ खुद र म खुद, मेरो फ्यामिली खुदले न्याय नपाएपछि तपाईँहरू कसरी बजेको हुन्छ? आज तपाईँलाई परेको छैन, भोलि पडोसीलाई पर्न सक्छ, पडोसीलाई त्यसको न्याय बोल्न नपाउने, बोल्नु त पऱ्यो नि। हिजोका दिनहरूमा 2 करोड रुपियाँ मैले दिन्छु, सिमानामा राख्यो भने, आर्मी राख्यो भने भन्दाखेरि जनताहरूले, फ्यामिलीहरूले, हाम्रा साथीहरूलाई thanks भन्न चाहन्छु, 2 करोड दिने भयो अरे भनेर कुरा पनि राखेछ। त्यसमा अहिले पर्सनल कुरामा आएछु, तर पुरा भिडियो नहेरी, क्लिप नहेरिकन उहाँले फ्यामिलीदेखि लिएर हरेक बुवा आमासम्म कुरा पुर्याइदिनु भयो रहेछ। धन्यवाद। तपाईँले दिएको सूचना फलोस् फुलोस् होइन। दुई चारजना मान्छेले 2 करोड दिनुभयो, घर बेचेर दिनुभयो भन्ने कुरा भनेर चाहिँ खबर दिएछन्। धन्यवाद। र मेरो फ्यामिलीलाई अलि टर्चर पनि अलि त पनि पर्यो होला होइन, त्यो धन्यवाद। तपाईँहरूले बुझेकोमा, मेरो भिडियो नहेरिकन यस्ता कुराहरू बोलिदिएकोमा तपाईँहरूलाई धन्यवाद, मुरी मुरी धन्यवाद छ। तपाईँहरूलाई पनि मेरो आवश्यक छ। तपाईँसँग मैले दुश्मन हुन खोजेको होइन, तपाईँको पनि हाम्रो आवश्यक छ, किनकि मेरो चियो चर्चा गर्ने मान्छे पनि मलाई चाहिन्छ, त्यो भन्न म चाहन्छु। नेपालमा युरेनियम खान कति खानी छ, तपाईँको त्यो युरेनियम खाना मात्रै युरेनियम खाने मात्रै बेच्यो भने नेपाली जनतालाई मजासँग पुग्छ भने अब आउने श्रीपाद ज्ञान सरकारलाई म जहाँसम्म मेरो सूचना र जहाँसम्म मलाई लाग्छ, अब ज्ञान सरकार फर्किएपछि नेपाली जनता विदेश हुनु पर्दैन र नेपाली जनता धनी नै हुन्छन्, विदेश हुनु पर्दैन, नेपाली जनताले न्याय नै पाउँछ, यो द्वितीय सरकारले पाउँदैन भन्ने म जनतालाई यहाँबाट आग्रह गर्न चाहन्छु। र परदेशबाट फर्किनुहुने जति पनि फर्किँदै हुनुहुन्छ, सायद मै फर्किनु, जब पनि फर्किँदा साई युवा शक्ति हाम्रो अफिसमा सम्पर्क गर्नुहोला। सँगै हात्तीमालो गरेर राजस्थ ल्याउनुपर्छ भन्ने संस्था हो, त्यसमा सम्पर्क गरिदिनु हुन पशुपति खड्काजी, केन्द्रीय अध्यक्ष पशुपति खड्काजी, हाम्रो रोली खतिवडाजी, हाम्रो रबिन सरजीसँग कन्ट्याक्ट नम्बर मैले दिनेछु, भेट्नुहोस्। राज संस्था चाहेको आवश्यक छ, अहिले जनतालाई राज संस्थाको आवश्यक छ। यो बेमौसममा बाजा बजाउने, बेमौसममा उ गर्ने सरकार हामीलाई चाहिएको होइन, जनतालाई सुख र न्याय चाहिएको छ होइन। अब त जात जातभेदमा यिनीहरूले लफडा गर्ने, यिनीहरूले कन्ट्याक्सन गरेर आएको छ। अब हेर्नुहोस्, जातीय विरुद्ध हुन्छ यिनीहरू। नगर्न हुन तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। रुकुम जाजरकोटको हत्याकाण्ड पनि तपाईँको मान्छे कसले को मर्यो त्यसले न्याय पाउनै पर्ने हुन्छ, कसले गल्ती गर्यो त्यसले न्याय पाउनै पर्ने हुन्छ। जातभेदमा हामी नजाउँ, सोच बदलौँ, जातमा नजाउँ, सोच बदलौँ, सोच बदल्नै पर्छ हामीले, जातपातमा नजाउँ, होइन। 4 4 36 वर्णको फुलबारी भन्ने हामीले शेर्पा सरकारबाट सिकेका छौँ। हामी मन्नु भएर बसौँ, न्याय पाउनै पर्छ, मर्ने व्यक्तिले न्याय पाउनै पर्ने हुन्छ। कसले गल्ती गरेको त्यो न्याय छानबिन सत्य रूपमा छानबिन होस् सरिपा शक्तिले, र त्यही चाहन्छ। त्यही भन्दै बिदा हुन चाहन्छु। सायद कतिपय छुटे होलान् क्वेसनहरू, धेरै लामो पनि भयो। धन्यवाद दिन चाहन्छु र सुनिदिनु भएकोमा र तपाईँहरूको आएका कमेन्टहरूमा देख्न पाउँदा मलाई खुसी पनि लागेको छ। र अझै पनि जहाँ जाँदै मैले भन्दैछु, एमसिसी 55 करोड होइन, एनसेलको 72 करोड उठाउने काम जिम्मा हामीलाई दिनुहोस्, जनतालाई दिनुहोस्, जनताले उठाउन सक्छ। 72 करोड 72 अर्ब पैसा हामी उठाउन सक्छौँ एनसेलबाट, जनतालाई दिनु पऱ्यो। त्यति 72 करोड 72 अर्ब ठुलो कि 55 अर्ब ठुलो भन्ने कुरो सायद प्रधानमन्त्री बनाएर सामान्य प्रधानमन्त्रीज्यू र अरूमा सदस्यमा सरकारवालालाई दुई तिहाईमा बस्ने सरकारहरूलाई त्यति नै हिसाब किताब आउँदैन भने भन्नु नै के छ, देशको विकास कसरी हुन्छ भन्ने म यही भन्न टुङ्गाउन चाहन्छु। हस्त, जय नेपाल, राजतन्त्र जिन्दाबाद, राजा बिना देश चल्दैन, यो कुरा प्रुभ भइसकेको छ। जनतालाई म यहीँबाट आग्रह गर्न चाहन्छु, राजतन्त्र निकाल्नुपर्छ। अब कोभिड-19 त के हो के हो, अब कोभिड-19 त होइन, बरु देश बेच्नुभन्दा कोभिड-19बाट मर्नु बेस्ट छ भन्ने म यहाँबाट आग्रह गर्न चाहन्छु नेपाली जनतालाई, स्वदेशमा भएका जनतालाई। अब उठ्नुहोस्, गाउँ गाउँबाट के के उठ्नुपर्ने हुन्छ, सहरबाट उठ्नुहोस्, के के गर्नुपर्ने हो, सपोर्ट साथ के गर्नुपर्ने हो, हामी रेडी छौँ। We are ready for die for Nepal. Thank you very much. Jay Nepal.